नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। ओलीको बोली फेरीयो योजना, ग्यास पाइप होइन चुलोमा बिजुलीको चाहना। ट्याक्सी चालकको ठगी छैन निगरानी, यातुला लुट छुट छ जाना जानी। र जनता आवास छैन बास, सरकारी व्यवस्था कसको गर्ने आस। काम भन्दा कुराले चर्चा, मिठो भाषण उखान टुक्का, यथार्थ भन्दा आदर्शका कुरा। घर घरमा ग्यास पाइपले थाकेका प्रधानमन्त्रीले फेरि यति बेला चुलोमा बिजुलीको तार पुर्याउने अरे। आफ्नो बोलीभन्दा विज्ञान र प्रविधिको युग छिटो छिटो अघि बढेछ रे। अब ग्यास पाइप होइन तार पुर्याउने रे। रमाइला प्रधानमन्त्री हँसाउँछन् गदगदी, अमरत्वको चाहना काम भने गर्दैनन् रति। दर्शकवृन्द, प्रधानमन्त्री ओलीको बोली सदाबहार चर्चामा छ। कामभन्दा बढी उखान टुक्का र आदर्शको अमरत्व प्राप्त गर्ने भाषणले पहिलो पटक प्रधानमन्त्री हुँदा आलोचना बटुल्दै चर्चाको शिखर चुमे। घर घरमा ग्यास पाइप, हावाबाट बिजुली निकाल्ने, यस्तै उनका बान्की परेका बोलीले सबैतिर चर्चा बटुल्यो। फेरि यति बेला ओलीले बोली फेरेर घर घरमा ग्यास पाइप होइन बिजुलीको तार पुर्याउने उद्घोष गरे। प्रधानमन्त्री ओलीको फेरिएको विकासे बोली फेरि एकपटक सुन्नुहोस्।
अघिल्लो कार्यकालमा मैले ग्यास सिलिन्डरको ठाउँमा घर घरको चुलोमा ग्यास पाइप बनाएको थिएँ। अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरू समेत विद्युतीय हुनेछन् र हुनुपर्छ। अब धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा। अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। संसार छिटो छिटो बगेको छ। यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन अब बिजुलीको तार चुलोमा त्यतापट्टि हामी जाँदैछौँ।
मङ्गलबार ललितपुरमा लुम्बिनी विकास कोषको सहकार्यमा साझा यातायातले सञ्चालनमा ल्याएको बिजुली बसको उद्घाटनमा प्रधानमन्त्री ओलीले आफ्नो बोलीभन्दा चाँडो विज्ञान र प्रविधिले फड्को मारेकाले अब ग्यास पाइप होइन चुलो चुलोमा बिजुलीको तार पुर्याउने अठोट गरे। ग्यास पाइप छोडेर चुलो चुलोमा बिजुलीको तार पुर्याउने उनको उद्घोष फेरि सुन्नुहोस् एकपटक।
अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। संसार छिटो छिटो बगेको छ। यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन अब बिजुलीको तार चुलोमा त्यतापट्टि हामी जाँदैछौँ।
हो, प्रधानमन्त्री ओलीले नेपाल अब केही समयभित्र बिजुलीमा आत्मनिर्भर हुने भएकाले विद्युतबाटै सवारी चलाउने चुलो बाल्ने बताए। फुरुङ्ग हुँदै उत्साहित भएर भाषण ठोके। हो, नेपालमा विद्युतको सम्भावना छ, चुलो चुलोमा विद्युत पुर्याउन पनि सकिन्छ, तर त्यसका लागि सबैभन्दा पहिला त विद्युत उत्पादन गर्नु पर्यो। विद्युत उत्पादनमा यति बेला परनिर्भरताको अवस्था अनि उद्घोष गर्न भने हतारिने हो। घर घरमा ग्यास पाइप भन्दै गोबर ग्यासका उद्घाटन गरेका प्रधानमन्त्रीले उद्घाटन गर्न नपाउँदै गोबर ग्यास प्लान्ट बन्द भयो अनि घर घरमा ग्यास पाइप पुर्याए भन्दै उनी मक्ख परे, आत्मरतिमा रमाए। तर यस्ता एकाध उद्घाटनले हुँदैन नि प्रधानमन्त्रीज्यू मुलुक परिवर्तन। हल्ला चलाउने र हावाबाट बिजुलीको कुरा गर्ने प्रधानमन्त्रीले बोली फेरिरहँदा घर घरमा बिजुलीको तार र हावाबाट बिजुली जस्तै भाषणमै फेरि सीमित नहोस्। घर घरमा चुलो चुलोमा बिजुलीको तार पुर्याउने योजना, ग्यास पाइपको जमाना गए झैँ चुलोमा तार पुग्ने जमाना फेरि नजाओस्। कुरा मात्र होइन प्रधानमन्त्रीज्यू, मुलुकको प्रधानमन्त्री भएपछि उखान टुक्काका भाषण मात्र होइन, साँच्चै काम पनि गर्नु पर्यो। बोलेको बोली सार्थक बनाउनु पर्यो। सानो उद्घाटन गर्दैमा जादुगरी हतियार झैँ मुलुक बदलिँदैन भन्ने कुरा पनि हेक्का रहोस्। जग हँसाउने उखान टुक्का होइन प्रधानमन्त्रीज्यू, साँच्चै नै मुलुक समृद्ध बनाउन बोलेको बोली कार्यान्वयन गर्नु पर्यो। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले योजना ल्याएर सम्भाव्यता अध्ययन गरेर मात्रै बोल्नु पर्यो। त्यसो गर्यो भने मात्रै प्रधानमन्त्रीज्यूको बोलीमा विश्वास होला। उद्घोष र उखान टुक्का मात्र होइन, चर्चा बटुल्ने र यो पनि त्यो पनि मैले नै उद्घाटन गरेका थिए, उनकै पालामा सुरु भएको थियो, उनले नै यसो भनेका थिए, यस्तै यस्तै आत्मरतिमा रमाउने अमरत्व प्राप्त गर्ने कुरा होइन। प्रधानमन्त्रीज्यू, जनतालाई राहत दिने काम गरेर देखाउनु पर्यो।